जारी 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 जारीको अपार सफलतापछि जारी 2 आउँदैछ र जारी 2 को टिजर पनि भर्खरै मात्र सार्वजनिक भइसकेको छ। जुन टिजर हेरिसकेपछि अब के होला त दसैँमा? दसैँमा त भिडन्त होइन, महाभिडन्त छ। अब यो भिडन्तमा जारी 2ले जारी 1 जस्तै बवाल धमाका मचाउन सक्ने खालको कन्टेन्ट आयो कि नै, कस्तो छ टिजर, टिजरको दुधको दुध पानीको पानी रिभ्यू हामी तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र जाली हेर्नुभयो भने कस्तो लाग्यो जारी फिल्म? ल प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अब जारी त एकदमै धमाकेदार तरिकाले हेरेको होइन, जारी बबाल लागेको। विशेष गरी अब जारी फिल्म हेरेर नरुनी मान्छे नै थिएन कि, बुझ्नुभयो नि। जारी फिल्मले होइन नेपालमा गौरवमा 100 दिन मनाएको हो, 51 दिन त हगुवा पदुवा जुन फिल्मले पनि मनाउँछन् कि सर, जुन फिल्म हिटै होइन नि ती फिल्मले मतलब बक्स अफिसमा आलु खाने फिल्मले नि 51 दिन मनाउँछन्।
भन्नाले हगुवा पदुवा हुनाले ए
लगानी त छोडिदिनुहोस्, माडको पैसा समेत नउठाउने फिल्मले पनि 51 दिन मनाएको यिनै आँखाले देखेको छ। तर गौरवमा 100 दिन भनेको चान्चुन फिल्मले मनाउँदैनन् कि, बुझ्नुभयो नि, एकदम कम फिल्मले मनाउँछन्। चलचित्र जारीले गौरवमा 100 दिन मनाएको हो र इन्डियाको दार्जिलिङमा पनि गौरवमा 51 दिन मनाएको हो।
मान्छे भारत नै हल्लाएको।
भारत हल्लाएको पुरै, दार्जिलिङ सिक्किम पुरै हल्लाएको हो कि, देश विदेश पुरै हल्लाएको हो। यो फिल्मले त सर होइन 50 करोडभन्दा माथि कमाउनु पर्ने फिल्म हो कि यो त्यति बेलै पनि, बुझ्नुभयो नि। जारी फिल्ममा जुन किसिमको कन्टेन्ट छ नि होइन, त्यो फिल्मलाई हेर्दाखेरि दर्शकहरूको रुवाबासी हेर्दाखेरि यसले 50 करोडभन्दा माथि कमाउनु पर्ने त्यति बेलै हो। तर कारण के भयो भन्दा प्रतिस्पर्धा डेन्जर भयो। नयाँ वर्षको बेलामा फिल्म आयो होइन, चार चारवटा फिल्महरू एकैचोटि आए है। त्यसमाथि पनि अब सलमान खान, बलिउडका सलमान खान, अब के होला त, के होला त, म त जारी फिल्मले यति बवाल गर्दैन होला भनेको थिएँ कि हलमा फिल्म हेर्न गएँ है, अब ठिकै छ नि त, फर्स्ट डे फर्स्ट सो हेरौँ, हल्का रिभ्यू त दिनु पर्यो भनेर हेर्न गएँ है। हेर्न गएको त आमामामामामामा होइन, दयाहाङ राई अनि मिरुना मगरको जोडी होइन, उनीहरूको अभिनय होइन, फिल्मको कथावस्तु, ओ my God, mind blowing के पुरै। तपाईँलाई मैले एउटै कुरो भन्न चाहन्छु, जब जब उपेन्द्र सुब्बा र रामबाबु गुरुङ होइन सँगै मिलेर फिल्म बनाउँछन् नि, फाड्छन् के एक ए बाबा इतिहास रच्छ, ब्लकबस्टर हुन्छ कि सर त्यो फिल्म, बुझ्नुभयो नि।
के थाहा छ? ए
दुईटामा एउटा हुन्छ, हिटको कुरै छोडिदिनुहोस्। तर एक बेला उनीहरूको अब अलिकति आपसी मनमुटाव भएर दुईजना छुट्टिए नि, त्यति बेला उनीहरूले छुट्टै छुट्टै फिल्म पनि बनाएका थिए है। उपेन्द्र सुब्बाले के बनाएका थिए भन्दा मनसरा, जुन अब एभरेज भयो, सुपरहिट भयो, त्यहाँभन्दा माथि जान सकेन। त्यसै गरी अब रामबाबु गुरुङ पनि कसिए, डिग्री माइला बनाए, त्यो फिल्मले पनि धेरै कमाउन सकेन है, सुपरहिट भयो, त्यहाँभन्दा माथि हुन सकेन। एक्लै एक्लै हुँदाखेरि चाहिँ उनीहरूको पावर त्यति हुँदैन, जब उनीहरू दुईटा सँगै आउँछन् नि तब उनीहरूको पावर देखिन्छ कि असली पावर। त्यही भएर पनि उनीहरूको फिल्मले बबाल गर्ने सङ्केत देखिएको छ। जारी दुईले त होइन आँधी तुफान नै लिएर आउँछ, एकले त हुरी बतास आँधी तुफान सबै ल्याएको थियो होइन, अब दुईले पनि बबाल लिएर आउने सङ्केत देखिएको छ। साँच्चै नै यो फिल्मले त सर के भनेर, यो फिल्मले त होइन लगभग पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने फिल्म कुन छ भनेर कसैले सोध्यो भने सिधै भनिदिनुहोस् जारी 2 छ भनेर, बुझ्नुभयो नि।
है, कस्तो लाग्यो टिजर?
यस्तो छ कि सर, अब टिजरको बारेमा चर्चा गर्ने हो भने होइन, टिजर हेरेर तपाईँ एकदमै इमोसनल हुनुहुन्छ कि, बुझ्नुभयो नि। टिजरको सुरुवातमै देखिन्छ होइन, चट्ट बिहा हुन लागेको कि के हो, जन्ती गए जस्तो पनि देखिन्छ होइन, दयाहाङ राईको हारको बिहा हुन लागेको कि के हो होइन, त्यस्तो त्यस्तो देखिन्छ कि। अनि विशेष गरी टिजरको सुरुवातमै होइन यो लिम्बू समुदायको एकदमै महत्त्वपूर्ण च्याब्रुङ हो, च्याब्रुङको महत्त्व बुझाइन्छ कि। लिम्बू जातमा चाहिँ जसले च्याब्रुङ बजाउन जान्दैन नि त्यो चाहिँ नाङ्गो डाँडा जस्तै हो रे कि होइन, दुःख होस् सुख होस् जेमा पनि च्याब्रुङ बजाउन जान्नै पर्छ होइन। यस्तो यस्तो च्याब्रुङको चाहिँ महत्त्व त्यहाँ भनिएको छ होइन। त्यसै गरी दयाहाङ राईलाई चाहिँ अब च्याब्रुङ बजाउन सिकाइरहेका छन् है। अब यस्तै यस्तै कुराहरू छन्। र अब दयाहाङ राई च्याब्रुङ बजाउन जानेपछि होइन अब उनी यताउता जान्छन् होला, उनले अर्को विवाह पनि गर्छन् कि जस्तो देखिएको छ कि। पार्ट वानमा चाहिँ कस्तो भन्दा अब बच्चा नभएर उनीहरू श्रीमान श्रीमती कति पीडित हुन्छन् होइन, बच्चा पाउनका लागि उनीहरूको झैझगडा भइरहेको छ। जति बेला पनि बिचरा मिरुना मगरलाई थारी भनेर लास्ट हेप्छ नि त दयाहाङ राईले होइन। अनि उनी पनि बिचरा एकदम मानसिक टेन्सन भइसकेपछि माइत जान्छन्, माइत गइसकेपछि अब अर्को केटा भेट्छन्, बिहा गर्छन् आदि इत्यादि हुन्छ, फेरि त्यही बुढीलाई लिएर आउँछन् होइन। अब त्यस्तै त्यस्तै अब जारी तिराउन लाउँछन्, अनि अन्तिममा बच्चा हुन्छ, अनि खुसीको माहौल। चलचित्रको क्लाइमेक्सले बबाल चाहिँ खुसी बनाउँछ सबलाई। त्यही भएर त जारी एकदमै मन परायो नि दर्शकहरूले। र पार्ट टूमा पनि त्यस्तै छ है, पार्ट टूमा पनि फेरि झैझगडा सुरु भएको छ, बच्चा भएर बच्चा पनि ठुलो भयो, अब फेरि दयाहाङ राई र मिरुना मगरको झैझगडा होइन टटास टुटुस भइरहेको छ होइन। दयाहाङ राईले पुरै घरि पिट्ने घरि के गर्ने आदि इत्यादि गरेको देखिएको छ है। भनेपछि यो फिल्मले पनि पक्कै पनि आँधी तुफान लिएर आउने सङ्केत देखेको छ। र क्लाइमेक्समा के, यो टिजरको क्लाइमेक्समा अन्तिममा एउटा आवाज सुनिन्छ के, लिम्बू नै कडै हो। ओ my God, Samir भट्टकी आमा बलिदानमा समीर भट्टकी आमा को छन्?
ऋचा शर्मा।
ऋचा शर्मा हो। ऋचा शर्मालाई पनि यो फिल्ममा हामीले देख्न सकिन्छ। पार्ट वानमा ऋचा शर्मा थिएनन्, पार्ट टूमा चाहिँ ऋचा शर्मा छन् होइन। चलचित्रमा अब मुख्य कलाकारहरूलाई सबैलाई स्थान दिएको छ होइन। दयाहाङ राई, मिरुना मगर, विजय बराल, ऋचा शर्मा होइन, सबैलाई देखाइएको छ। अरू थुप्रै कलाकारहरूलाई पनि देखाइएको छ। जस समग्रमा यो सानो टिजरको झिल्कोले पनि ठुलो सङ्केत देखाएको छ कि अब धमाका ठुलो हुँदैछ भनेर सर।
दसैँमा आगो बल्दैछ।
दसैँमा आगो बल्छ सर, आगो।
अनि सर भिडन्तमा त फेरि यता सोल्टिनी फिल्म छ, के छ सोल्टिनी फिल्मसँग टक्करको व्यापार गर्न सक्ला जारी दुईले?
यस्तो छ कि सर, अब प्रकाश सपुत भनेको आफैमा ब्रान्ड हुन् के, बुझ्नुभयो नि। अब ब्रान्ड नै मैदानमा आइसकेपछि त अब त्यो धमाका त चान्चुन हुँदैन। तर यति बेला होइन प्रकाश सपुतको पनि यात्रा ओह्रालो लागेको छ कि, बुझ्नुभयो नि। तिजमा आएको उनको गीतले पनि बवाल गर्न सकेन, बुझ्नुभयो नि। उनको यात्रा अलिकति ओह्रालोतर्फ दौडिरहेको छ र ओह्रालो लागेको बाघलाई केले लखार्छ?
लागेको बाघलाई मृगले,
मृगले पनि लखार्छ, हरिणले पनि लखार्छ, बिरालोले लखार्छ, भैँसीले पनि लखार्छ, बुझ्नुभयो नि।
भैँसीले त मार्छ।
भैँसीले नि मार्छ यहाँ त। भैँसीले बाघ मारेको उखान कतै सुनिएकै छ हामीले। ए बाबा, यस्ता उटपटाङ हुने नेपालमै त हो नि, होइन र त? भैँसीले बाघ मार्ने, बिरालोले कुकुर मार्ने, यी सब उटपटाङ हुने नै हाम्रो नेपालमा हो नि, होइन? उटपटाङ देशै भइसक्यो कि नेपाल पुरै, बुझ्नुभयो नि। नेताले पुरै उटपटाङ देश बनाइसक्यो होइन। यस्तै यस्तै छ होइन। अब के नै गर्न सकिन्छ र होइन। जो सब प्रकाश सपुतको फिल्म आउँदैछ सोल्टिनी, प्रकाश सपुतसँग जोडीको रूपमा को आउँदैछन् भन्दा परीक्षा लिम्बू होइन। परीक्षा लिम्बू र होइन, परीक्षा लिम्बू र प्रकाश सपुतको जोडी होइन धमाकेदार। उनीहरूको जोडीलाई दर्शकहरूले एकदमै मन पराएका छन्, गीत सङ्गीतलाई एकदमै मन पराएका छन्। अब सोल्टिनी फिल्मले नि बबाल गर्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर जारीसँग भिड्न त निकै गाह्रो हुन्छ सर, हेर्नु, बुझ्नुभयो नि। जारी 2 भनेको एउटा ब्रान्ड हो कि, जारी 2ले इतिहास रचेको थियो, यसले त अझै डबल इतिहास रच्ने सम्भावना प्रबल मात्रामा देखिएको छ होइन। जारी फिल्म हलमा लाग्ने बेलामा चार चारवटा फिल्मको भिडन्त भइरहेको छु, त्यसमाथि पनि सलमान खानलाई पनि यसरी मुला पछारे यसरी डडामा हानेर पछारिदिएका थिए दयाहाङ राई र मिरुना मगरले। भनेपछि यसपालि त एउटा सोल्टिनी फिल्म मात्रै छ, हस्पिटलै गएर उपचारै गर्न परेको सलमान खानलाई त
भनेपछि सलमान त हस्पिटल गयो होला। ए अहिले खच्चा खच्चा गर्दै हिँड्ने कारण त्यही हो।
अहिले कुनै नै फिल्म नचल्ने त्यही भएर त हो नि, बुझ्नुभयो नि।
ए
यस्तो अवस्था छ होइन। भनेपछि अब सोल्टिनी मात्रै त हो नि, सोल्टिनी मात्रैले त अब जारी 2लाई पछार्न त के यहाँ कुरै नगरौँ होइन। जस के हो भन्दा जारी 2को क्रेज छुट्टै छ कि सर।
अनि सर अब जारी दुईको क्रेज भन्नुभयो होइन, तर असोजको 13 गते फेरि फुलपातीको समयमा फेरि तिनवटा फिल्म आउँदैछ नि त, बलिदान, माइतीघर र यता हरिबहादुरको जुत्ता। अब यी तिनवटा फिल्मसँग फेरि भिड्न सक्ला त?
यस्तो हो कि सर, 10 दिनको ग्याप छ नि त होइन। 10 दिनको ग्याप भइसकेपछि तपाईँले जारीको रेकर्ड हेर्नुहोस् त, रिलिजको पहिलो दिनमै 3 करोडभन्दा माथि कमाएको थियो कि जारीले। अब यहाँ यो जारी 2ले पनि रिलिजको पहिलो दिनमा 3 करोड, त्यस्तै गरी गरी 10 दिनसम्म 3-3 करोड 4 करोड गरेर कमायो भने त 15-20 करोड त उसले त 10 दिनमा कमाइहाल्छ नि, हो कि नि त?
3 करोड गरेर कमायो भने त 10 दिनमा त 30 करोड कमाउनु।
30 करोड भयो होइन र? ल ठिकै छ, कुनै दिन अलिअलि कम गऱ्यो भने त 20 करोड त ढुक्कै कमाउँछ, 25 करोड त ढुक्कै कमाउँछ फिल्मले। अनि त्यसपछि अर्को नयाँ चलचित्रहरू आयो भने नयाँ चलचित्रहरूले कमाउँछन्, त्यसपछि अलिअलि थोरै थोरै कमायो भने त के हुन्छ त नि, होइन र? जसरी पनि होइन जारी 2लाई चाहिँ यसपालि ब्लकबस्टर होइन इतिहास रच्नका लागि कसैले रोक्न सक्ने अवस्था चाहिँ छैन। जारी भन्दा नि अझै डेन्जर होला जस्तो छ कि सर यो फिल्म त, बुझ्नुभयो नि? जारी भन्दा अझै डेन्जर होला जस्तो छ, कथावस्तु नै त्यस्तै खालको छ, बबाल होला जस्तो छ सर।
अझै
र भिडन्तमा जारीलाई कसैले जित्छ भनेर भन्छ भने त्यो हाँसोको पात्र हुनेछ फेरि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ जारी 2 हेर्नका लागि? जारी फिल्म तपाईँहरूले हेर्नुभयो भने कस्तो लाग्यो? जारी 2 हेर्नका लागि कतिको प्रतीक्षा गरेर बस्नु भएको छ? टिजर कस्तो लाग्यो त? बवाल होला कि नहोला? यसले दसैँमा कतिको आँधी तुफान लिएर आउन सक्ला? कमेन्ट बक्समा गएर #दयाहाङ राई, #मिरुना मगर, #जारी2 भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।